नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
गोठाला जाँदा ककटे खाँदा मुहुनी लायो घी। गोठाला जाँदा ककटे खाँदा मुहुनी लायो घी। अरूलाई ठिकै मलाई छ ढिकै हर सधैँ पार्यो घी। भोलि भोलि भन्दा भन्दै दिन रात गन्दा गन पारी ठहरै मलाई चेन्टी मुरीले हजुर पारी ठहरै। पारी ठहरै मलाई चेन्टी मुरीले हजुर पारी ठहरै। खोला पारी सुसैरहने के राम्रो बहरै। खोला पारी सुसैरहने के राम्रो बहरै। यो पैसासम्म घरबाट छैन ज्यान पर ठहरै। भोलि भोलि भन्दा भन्दै दिन रात गन्दा गन पारी ठहरै मलाई चेन्टी मुरीले हजुर पारी ठहरै। पारी ठहरै मलाई चेन्टी मुरीले हजुर पारी ठहरै। पँधेरैमा भेटै हुने के, पँधेरैमा भेटै हुने लपक्कै पानी। पँधेरैमा भेटै हुने लपक्कै पानी। कुरेर बसी बलेन्द्रीमा आएन बेबानी। रात गन्दा गन पारी ठहरै मलाई चेन्टी मुरीले हजुर पारी ठहरै। पारी ठहरै मलाई चेन्टी मुरीले हजुर पारी ठहरै। पारी ठहरै मलाई चेन्टी मुरीले हजुर पारी ठहरै। अब जति गरी अब जो पुराना मान्छेले मात्रै गर्छ हजुर यो काम, हामीले आज तकसम्म हामीले जोगाइराखेको छ। अब हामीभन्दा पछिका मान्छेले यो गर्दैन हजुर।
हजुर। ठिक छ।
हामीहरूको उहिले अब अहिले पो यस्तो भएर अहिले पो प्रतिका बन्यो र पहिले त हाम्रो गन्धर्वहरूले यो एकदम र प्रतिका जस्तो ऊ थियो एकदम सर।
हो। हो। हो।
अब यिनी घटना भए यिनी सब एकदम सर।
हो।
अब यिनी अहिलेका मान्छेहरूले ट्याक्क ट्याक्कै एकदम मिलाएर तिनी घटना पनि उसले गर्दथ्यो।
हो। हो।
अहिलेका मान्छेहरू त्यो टुप्पा टुप्पा होइन, त्यसको के त्यसको अब अहिलेको अब डाले जस्तो देखिन्छ।
हो।
उहिलेको त अब सरकार एकलौटे सरकार थियो एकदम सर।
हो, एकलौटे थियो।
उसले गर्दा चाहिँ आफै एउटा हजुरलाई के थाहा होला, यो सिलवाडी गाउँमा चाहिँ पहिलाले गाएको यो हाम्रो गन्धर्व जातिहरूले बनाएर आफै सरकार
हो। हजुर। हो।
आएर जाँच पास गरेर उसले प्रतिकार एकदम जस्तो गायनलाई बोलाएर यो गीत तपाईँले बनाइदिनुहोस्।
हो। हो।
अब गीत त यिनीहरूले बनाउँछन्, बनायो भने अहिले पुरानोको जस्तो एकदम।
हो।
अनि अब कमाउँदा अब 1000 1200-1500 रुपियाँ पनि अब कमाइन्छ। अब त्यसको अब के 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 हो आज यो जमानामा त्यो अब चामल बेसाउनै पर्यो, तेल किन्नै पर्यो, बेसार किन्नै पर्यो, नुन किन्नै पर्यो, खुर्सानी किन्नै पर्यो, सबै चिज किन्दाखेरि के हुन्छ?
हो।
म छैन हजुर जान त म।
एक्लै हुनुहुन्छ? घर एक्लै आफै बस्नु भएको त्यसो भए?
हजुर।
अनि खाना पकाउने यताउता सबै काम आफै हो।
आफैले।
अनि बिहे गर्नु त भयो,
ल्याइयो, तिनवटा चारवटा ल्याइयो।
अनि सबै कोही पनि बसेनन्
हजुर, कोही मरेर गए, कोही अब।
हो नि। भनेपछि ज्यान अहिले एक्लै छ, छोराछोरी भइदिए हुन्थ्यो भन्ने त लाग्छ होला।
हजुर, ल के हजुर, अब छोराछोरी भए यस्तो किन हिँड्नु पर्थ्यो।
जे होस् आफ्नो पेट आफै पालेर हिँडिरहेको छु भन्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँलाई सबैले हेरिरहनु भएको विदेशतिर नेपालतिर हेरिराख्नु भएको सबैले। तपाईँको यो कला सदैव बाँचिराखोस्, तपाईँ बाँचुन्जेल यो कला पनि बचाइराख्नु होला, निरन्तरता दिइरहनु होला।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ है।